हामी सिधै परमेश्वरको वचनमा हामी गइहाल्नेछौँ। आजको टपिक मैले मोटिभेसनल सर्मन भनौँ न, यो चाहिँ तपाईँहरूको लागि र पनि यसमा कतिवटा गहिराई कुराहरू छ। हामीले आफ्नो प्र्याक्टिकल, हाम्रो व्यक्तिगत जीवनमा व्यावहारिक प्रकारले हामीले यो वचनलाई प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ साँचो सफलता परमेश्वरबाट आउँछ। True success comes from God. Hallelujah. त्यसको मतलब हामीले अर्कोतिर बुझ्यौँ भनेदेखि कहिलेकाहीँ सफलता चाहिँ अरू नै सोर्सबाट पनि आउँछ। Proverbs chapter 16 verse 3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू के हुनेछन् अरे? सफल हुनेछन्। कसले सफल बनाइदिनु हुने रहेछ? परमेश्वरले। हामी यो एम्प्लिफाइड भर्जनमा चाहिँ यसरी लेखेको छ, commit your works to the Lord, submit and trust them to him, and your plans will succeed if you respond to his will and guidance. हामीले गर्ने काम चाहिँ परमप्रभुको हातमा सुम्पिदिउँ भनेदेखि चाहिँ त्यो चाहिँ सफल हुन्छ। यदि हामीले गर्ने काम चाहिँ सबै परमप्रभुको हातमा समर्पण गर्यौँ, सुम्पिदिउँ भनेदेखि चाहिँ सफलता चाहिँ 100% छ त्यहाँ। एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ बक्कु परिश्रम गरेर जीवनमा सक्सेस हुँदैन। म मेरो गाउँको आफन्त मान्छेहरूको याद गर्छु। मेरो माउली खालहरू, पुवारहरू जस्तो काम गर्ने चाहिँ मैले अहिलेसम्म संसारमा देखेको छुइनँ। उनीहरू एक दिन पनि बस्नु सक्दैन। तर तपाईँ अहिले त्यो ठाउँमा फर्केर जानुभयो भनेदेखि म 40 वर्ष अगाडि म जुन भुइँमा सुत्थेँ नि, उनीहरू प्रमोट भएर त्यहाँबाट चाहिँ अहिले खाटमा सुत्ने भएको छ, त्यति नै हो, अरूको केही पनि डिफ्रेन्स आएको छैन। मैले यहाँ के चाहिँ भन्नु चाहेको भने चाहिँ हाम्रो मेहनतले हामी सफल बन्नु सक्दैनौँ। केही हदसम्म गर्नु सक्ला, तर खास परमेश्वरबाट आउने सफलतामा हामीले हासिल गर्नु सक्दैनौँ। हामीले सफलता पाउनको लागि बक्कु काम गरौँला है, झिङ्गाको बोसो खार्ने जस्तो भएर पैसा सञ्चय गरेर राखौँला, मेहनत गरौँला एकदमै है, एकदमै बेसी पढौँला अरे, बक्कु काम गरौँला अरे, तर यदि त्यसमा परमेश्वरको आशिष छैन भने नि डोकोमा दुध दुको जस्तै हुन्छ। जवानहरूलाई थाहा छैन डोकोमा दुध दुको भनेको के हो है। भाग्य छ भन्दैमा डोकोमा दुध दुँदाखेरि आउँदैन भन्छ नि। यस कारणले गर्दाखेरि हाम्रो सफलता चाहिँ परमेश्वरबाट आउँछ अनि परमेश्वरबाट आउने सफलता चाहिँ पर्मानेन्ट हुन्छ। यहाँ एउटा नक्सा देख्नु हुँदैछ तपाईँले। यदि मेहनत गरेर चाहिँ हामी सफल पाउनु हो भने चाहिँ यो मान्छे चाहिँ यति बेला बिलियनर हुनुपर्ने हो। बिहान 6 बजीदेखि लिएर राति 11-12 बजीसम्म रिक्सा चलाउँछ। तपाईँले के अरे इन्डियामा, नेपालमा, भुटानतिर जानुभयो भनेदेखि मान्छेहरू बिहान 6 बजीदेखि लिएर मेहनत गरेको, काम गरेको राति 10-11 बजीसम्म काम गर्छ कतिजना। हाम्रो मेहनतले मात्रै हामी सफलता हुन सक्दैनौँ। त्यसको मतलब पलेटी कसेर मजाले पोटेटो काउच भएर बस्नुहोस् भनेको होइन। त्यो भनेको चाहिँ त्यो सोफामा बसेर टिभी हेर्दै दिन बिताउने। हामीले काम गर्नुपर्छ। कमिलालाई हेरेर सिक्नु भनेको छ बाइबलमा। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि युसुफ एकदमै सफलदायक मान्छे थियो। ऊ जहीँ जाँदा पनि ऊ सक्सेसफुल हुन्थ्यो। मेन कारण चाहिँ के हो भने चाहिँ उसले चाहिँ आफूले गर्ने काम सबै परमप्रभु परमेश्वरलाई सुम्पेको थियो। आफ्नो हृदयलाई शुद्ध राखेको थियो, पवित्र राखेको थियो। साँच्चै हेर्नु हो भनेदेखि चाहिँ युसुफ चाहिँ सफलताको पछि दौडिँदै हिँड्ने खालको मान्छे थिएन। ऊ परमेश्वरको पछि दौडिन्थ्यो अनि सफलताले चाहिँ उसलाई पछ्याउँदै पछ्याउँदै आउँथ्यो। युसुफले चाहिँ जस्तै परिस्थितिमा पनि पाप गरेन, अरूले देख्दा पनि नदेख्दा पनि उसले पाप गरेन। अनि जब उसले चाहिँ आफ्नो हृदयलाई शुद्ध राखेर परमेश्वरको पछि पछि हिँडे नि हो, अनि सफलता चाहिँ उसको पछि पछि आए। Genesis chapter 39 verse 2 to 5। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। परमेश्वरलाई नचिन्ने यो पोतिफर, जसले चाहिँ परमेश्वर को हो केही पनि थाहा थिएन, उसले धरी युसुफको जीवनमा परमेश्वरको आशिषलाई देखे, सफलतालाई देखे, उसले देख्यो, अनुभव गर्यो। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई लगाइदिए। आजको युगमा लाई तपाईँले यसो विचार गर्यो भने घरमा काम गर्ने नोकरलाई घरको सबै सम्पत्तिदेखि लिएर सबै कुरालाई सुम्पिदिनु चाहिँ लाखौँमा एउटा मात्रै होला, छैन भन्नु सकिँदैन। संसारमा अझै विश्वासयोग्य मान्छेहरू छ, तर सुम्पिदिनु चाहिँ साह्रो नै कुरा हो कि होइन भन्नुहोस् त। पोतिफरले यति साह्रो योसेफमाथि भरोसा गरे कि उसलाई थाहा थियो कि यसले मैले सबै सुम्पिदियो भने पनि यसले गल्ती गर्दैन, यसले पाप गर्दैन, यसले मेरो सबै झिटीमिटी बोकेर टाप कस्दैन भनेर पोतिफरलाई थाहा थियो र यसैले उसले सबै कुरा उसको हातमा जिम्मा दिए। योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। योसेफ चाहिँ परमेश्वरको पछि पछि दगुर्थे अनि यी सबै आशिष र सफलता चाहिँ योसेफको पछि आए। हामी गधा झैँ काम गरौँला, तपाईँले सबै कुराहरू प्लान गरेर, योजना बनाएर, पढेर तपाईँले एकदमै सबै कुरा सही प्रकारले गर्दाखेरि पनि कैयौँचोटि मानिसहरूले असफलता पाउँछ, चुकी पठाउँछ, लडी पठाउँछ। बिजनेस गर्ने मान्छेहरू एकदमै राम्रो पाराले गर्दाखेरि पनि काम बिग्रिन्छ। म मान्दो दाजुको सानो उदाहरण लिनु पर्यो। म्यानेजमेन्टमा तपाईँले हाम्रो मान्दो दाजुको जुन गर्ने तरिका छ नि, उहाँले चिटिक्का प्रकारले धेरै प्लान गरेर, योजना बनाएर नाफा भयो भने मात्रै उहाँले हात लाउनुहुन्छ, मजाले गरेर। अनि उहाँको मेहनतलाई तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ छक्कै पर्नुहुन्छ। एकजना मान्छेले 50वटा सुँगुर, कुनै कतिवटा बाख्रा, कुखुरा, गाई गोरुहरू थामेर बस्नु चाहिँ साह्रै कुरा हो। उता नेपाल भुटानतिर हुने चाहिँ 5-6 जना नोकरहरू राख्नुपर्ने घरमा, उहाँले म्यानेज गर्नुहुन्छ। तर त्यति गर्दा गर्दै पनि उहाँलाई तपाईँले सोध्नु भने उहाँले बाख्रा ल्याएर राख्नु भएको थियो, धेरै बाख्रा मर्यो। मेहनतले मात्रै हामी सफलतामा पुग्नु सक्दैनौँ भन्ने एउटा सानो उदाहरण। मेरो पनि उदाहरण दिन्छु म। म अलिकति छटपटे मान्छे, छिट्टो काम गर्ने मान्छे, छिट्टो निर्णय लिने मान्छे, तर पनि कतिवटा कुराहरूमा म एकदमै होसियारी साथ गर्न चाहन्छु। हामीले एउटा घर किन्यौँ, पार्टनरसिपमा एउटा घर किन्यौँ, त्यो घरमा यति धेरै पैसा डुब्यो मेरो, त्यत्रो योजना बनाएर प्लान गरेर अप्सन बी राखेर पनि गरेको काम मैले जहीँ पनि म काम गर्ने बेलामा अप्सन बी राख्ने गर्छु। त्यो सोचेको जस्तो भएन भने अर्को तरिका चाहिँ यसो गर्छु भनेर मेरो अप्सन बीले धेरै ठाउँमा काम गरेको छ, तर त्यहाँ मैले सफलता पाइनँ। त्यहाँ मैले ठुलो लस, त्यो 1-2 हजार डलरको होइन, हजारौँ डलरको नोक्सान भयो त्यसमा हामीलाई। तपाईँलाई के चाहिँ भन्नु चाहेको भनेदेखि चाहिँ हाम्रो मेहनतले, हाम्रो कोसिसले मात्रै हामी सफलतामा पुग्न सक्दैनौँ भनेको चाहेको मैले। अब हाम्रो साँचो सफलता चाहिँ के हो त? बाइबलमा चाहिँ यसको साँचो सफलता चाहिँ के हो भन्यो भने ठ्याक्कै मिल्ने 100% फर्मुला छैन त्यसको। तर पनि हामी बाइबलबाट एक दुईवटा कुराहरू हेर्नेछौँ। पहिले हामी के हेर्छौँ भने चाहिँ संसारको दृष्टिकोणमा चाहिँ सफलता के हो त? संसारको दृष्टिकोणमा चाहिँ सफलता पाउनु भनेको चाहिँ के हो भने चाहिँ समाजमा एउटा ओहदा लिएर बस्नु, सम्मान पाउनु, समाजमा धन सम्पत्ति प्रशस्तै मात्रामा कमाउनु। धेरैजना मान्छेहरूले भन्छ धेरै धनी भयो भने चाहिँ वाह सक्सेसफुल भनेर भन्छ। अधिकार र शक्ति पाउनु है, जस्तो तपाईँले प्रेसिडेन्टहरू, प्राइम मिनिस्टरहरूले अधिकार र शक्ति पाउनुको निम्ति उनीहरूले के के गर्छ। या त कतिवटाले चाहिँ आफूले सोचेको कुरालाई पुरा गर्नु, एम एन्ड एम्बिसनलाई एचिभ गर्नु। संसारको दृष्टिमा सफलता चाहिँ धेरै पैसा कमाउनु, समाजमा उच्च ओहदा सम्मान पाउनु या त हासिल गर्नु, शक्तिको अधिकार पाउनु, यस्तो कुराहरू भए तापनि बाइबलले चाहिँ के भन्छ? साँचो सफलता भनेको चाहिँ परमेश्वरको वचन अनुसार या त परमेश्वरको दृष्टिकोणमा चाहिँ के हो त? नम्बर 1 मा प्रभु यीशु ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध राख्नु हो। त्यो एउटा ट्रु सक्सेस, त्यो एउटा एकदमै सक्सेस हो। 2 नम्बरमा वाकिङ विथ गड, परमेश्वर सँगसँगै हिँड्नु, परमेश्वरको पछि लागेर हिँड्नु, परमेश्वरको निर्देशनमा हेर्नु, परमेश्वरको वचनमा भएको आज्ञा पालन गरेर त्यो आज्ञा अनुसारले हिँड्नु चाहिँ साँचो सक्सेस हो, ट्रु सक्सेस। अनि 3 नम्बरमा चाहिँ सम्पत्ति, सम्मान, इज्जत, अधिकार, यो दुईटा हामीले गऱ्यौँ भनेदेखि त्यो माथि भनेको कुरा पनि सबैले तपाईँलाई पछ्याउनेछ। त्यसपछि चाहिँ जब तपाईँले यो यीशु ख्रीष्टसँग व्यक्तिगत रिलेसनसिप राख्ने अनि परमेश्वरसँग तपाईँ हिँड्नुहुन्छ नि, माथिको त्यो social status, wealth and riches, power and authority, achieving goals, winning, यो सबै कुरा चाहिँ तपाईँको पछि लाग्न थाल्छ। तर हाम्रो गोल चाहिँ त्यो सबै पाउने होइन, हाम्रो गोल चाहिँ परमेश्वरलाई पछ्याउने चाहिँ सबैभन्दा पहिले आउनुपर्छ। संसारमा कुनै कुराले पनि यीशुसँगको सम्बन्धलाई रिप्लेस गर्नु भएन। हामीले त्यो कुरालाई हामीले जिन्दगीमा जहिले पनि नम्बर 1 मा राख्नुपर्छ। यीशुसँग व्यक्तिगत सम्बन्ध राख्ने कुरालाई चाहिँ संसारको कुनै पनि कुराले ठाउँ ओगट्नु हुँदैन। तपाईँको सफलता, तपाईँको पैसा, तपाईँको सम्पत्ति, तपाईँको सम्मान, इज्जत, केले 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 पनि त्यो ठाउँलाई ओगट्नु हुँदैन। हाम्रो मुक्ति चाहिँ हाम्रो जीवनको प्राथमिक सफलता हो, सबैभन्दा पहिले इम्पोर्टेन्ट। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। मत्ती रचित सुसमाचार 6:33 पदमा यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। पहिले चाहिँ के खोज्नु अरे? Seek first the kingdom of God, His kingdom, God's kingdom. के हुन्छ अरे? सबै कुरा चाहिँ तिमीहरूलाई थपिनेछन् भनेको छ। नेपालीमा थपिने रहेछ। हामी चाहिँ उल्टा चाहिँ के गर्छौँ भने चाहिँ सबै कुरा अरूलाई खोज्छौँ अनि परमेश्वरलाई चाहिँ हामी थप्छौँ। तर यहाँ चाहिँ के भन्दैछ, अरू के गर्नु अरे? पहिले परमेश्वरको राज्यलाई खोज्नु अनि अरू कुरा थपिन्छ। यदि तपाईँले त्योभन्दा अगाडिको कुरालाई र पछाडिको कुरालाई हेर्नु हो भने चाहिँ के खाउँ के लगाउँ भनेर के को चिन्ता फिक्री नगर्नु, के चिन्ता फिक्री नगर्नु। जो सारा संसार चाहिँ आज सफलताको पछि दौडिराखेको छ, तर हामी चाहिँ परमेश्वरको पछि हामी दौड्यौँ भनेदेखि सफलता चाहिँ हामीलाई पछ्याउँदै आउँछ। तपाईँले यहोशूको 1 अध्यायमा पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ, त जहीँ गए पनि सफलता पाउनेछस् भनेर लेखिएको छ। त्यो कुरालाई अहिले एकछिनमा हेर्नेछौँ। तपाईँले व्यवस्था 28 अध्यायको तपाईँले 1 पददेखि 14 पदसम्म हेर्नुभयो भनेदेखि पनि तपाईँले त्यहाँ पाउनुहुनेछ कि त्यो आशिषहरू चाहिँ हामीमा आउनेछन् र हामीलाई उछिनेर जानेछन् भनेको छ बाइबलमा। यहाँ यहोशू 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। के पाउनेछ अरे? यदि हामी परमेश्वरको वचन र व्यवस्थालाई पालन गरेर त्यसबाट देब्रे पनि गएन, दाहिनेतिर पनि गएन, तर सिधा परमेश्वरको बाटोमा हेऱ्यौँ भनेदेखि चाहिँ त जहीँ गए पनि के पाउनेछ अरे? सफलता पाउनेछस्। जहीँ गए पनि, जस्तै काम गरे पनि हामीले त्यो कुरामा सफलता पाउन सक्छौँ। हालेलुया। Isaiah chapter 40 verse 29 to 31 यहाँ यसरी लेखिएको छ, He gives strength to the weary and increases the power of the weak. Even youth grow tired and weary, and young men stumble and fall, but those who hope in the Lord will renew their strength. They will soar on wings like eagles. They will run and not grow weary. They will walk and not be faint. यहाँ के लेखेको छ चाहिँ, परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नवीन सामर्थ पाउनेछन्, बल पाउनेछन्। तिनीहरू कहिले पनि थाक्ने छैन, लड्ने पनि छैन, तर तिनीहरूले चाहिँ परमप्रभुले उनीहरूको बललाई चाहिँ नवीकरण गरिदिनेछ। उनीहरू चिल झैँ उड्नेछन्, तिनीहरू दगुर्नेछन् र पनि थाक्ने छैनन्, उनीहरू हिँड्नेछन् र पनि बेहोस हुने छैन। यो भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरले दिने शक्ति, परमेश्वरले दिने जुन बुद्धि, परमेश्वरले दिने जुन सफलता छ नि, त्यो भित्र चाहिँ हामी थाक्न सक्दैनौँ। त्यसले हामीलाई थकाउँदैन, त्यसले हामीलाई अप्ठ्यारोमा बनाउँदैन, त्यसले चाहिँ हामीलाई साँचो सफलता दिन्छ। अब कुरा आयो सफलतालाई कसरी ह्यान्डल गर्ने। धेरैको जीवनमा सफलता आउनु ठुलो कुरा होइन, तर सफलतालाई चाहिँ उनीहरूले चलाउनु नजानेको कारणले गर्दाखेरि पनि त्यही विफलतामा लडेर जान्छ। किन भए त्यो साँचो सफलता उनीहरूले जीवनमा पाउँदैन। किन अरे? उनीहरूले सफलतालाई ह्यान्डल गर्नु सकेन भनेर। कतिजना मान्छेहरू मिलियन्स अफ डलर लटरी जित्दाखेरि हार्ट एट्याक भएर मर्छ। अनि हामी पनि सोच्छौँ होला त हामी त त्यस्तो हुँदैनौँ भनेर, तर हामी सक्सेसलाई कसरी ह्यान्डल गर्नु सक्दैनौँ भनेदेखि मैले धेरैको जीवनमा देखेको छु। हामी अमेरिकामा आयौँ, हाम्रो भुटनिसहरूको लागि यो अमेरिकामा आएर बस्नु, घर किन्नु, सबै कुरा चाहिँ एउटा के हो भनेदेखि एउटा ठुलो सक्सेस हो, एकदमै ठुलो सफलता हो। त्यो मैले अघि नै भनिसकेँ कि त्यो हाम्रो उद्धारलाई त्यसले ओगट्नु सक्दैन, तर एउटा ठुलो सफलता हो हाम्रो लागि। तर कतिजना चाहिँ के भएको छ भने चाहिँ हामी अमेरिकामा आयो भनेर चाहिँ उनीहरू राजादेखि पनि माथि हुनु खोज्छ, उनीहरू घमण्डी भएको छ भनौँ न। ए हामी यस्तो, हाम्रोमा यस्तो छ, त्यस्तो छ, ए धेरै ठाउँमा त्यस्तो छ। तर हामीले हाम्रो सफलतालाई हामीले प्रयोग गर्नु जानेनौँ, ह्यान्डल गर्नु जानेनौँ भनेदेखि सफलता पाएको र नपाएको एउटै हो। यो चाहिँ म चाहिँ कुन दृष्टिकोणमा भन्दैछु भने परमेश्वरको दृष्टिकोणमा म तपाईँहरूको माझमा भन्दैछु। हितोपदेश 10:20-22 पदमा यसो लेखेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। त्यो भनेको चाहिँ के हो भने चाहिँ तपाईँलाई थाहा छ कतिजना मान्छेहरूको लागि सफलता चाहिँ ठुलो भार भएको छ। अब तपाईँ भन्नुहुन्छ होला कसरी है, हाउ? तपाईँले देख्नुभयो भनेदेखि नि, म पहिले फुन्चेलिङ बसेको कारणले गर्दाखेरि त्यहाँको अलिकति याद आउँछ। त्यहाँको मडवारी र कैयाहरू चाहिँ नि बिहान 6 बजीदेखि लिएर 10 बजी रातिसम्म दोकानको चार कोठामा ज्ञान संसारको केही पनि छैन। पैसा करोडौँ रुपियाँ पैसा कमाएको छ, किलो किलो सुन राखेको होला घरमा, तर उनीहरूको लागि चाहिँ एक दिन पिकनिक जाने टाइम छैन। उनीहरूलाई जिन्दगी रमाइलो गर्ने ठामै छैन। हो कि होइन भन्नुहोस् त? सफलता त आयो नि, तर उनीहरूले त्यो सफलतालाई प्रयोग गर्नु, त्यसको उपभोग गर्नु उनीहरूले पाएको छैन। तर यहाँ परमेश्वरले ल्याउने सफलतामा चाहिँ के हुन्छ अरे? परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति पनि ल्याउँछ हुन्छ अरे, अनि त्यसमा दुःख पनि आउँदैन, समस्या पनि आउँदैन, अप्ठ्यारो पनि हुँदैन। बुझ्नुहोस् है त्यो कुरालाई। जब परमेश्वरले हाम्रो जीवनमा सफलता ल्याउनुहुन्छ, अस्ति मैले 2 हप्ता तपाईँहरूलाई सिकाएँ नि परमेश्वरको ज्ञान र बुद्धि माग्नु भनेर, त्यो सफलतालाई कसरी प्रयोग गर्ने, त्यो सफलताको नोकर भएर बस्ने होइन, तर त्यो सफलतालाई चाहिँ कसरी नोकर बनाउने अनि त्यसबाट कसरी उपभोग गर्ने त्यसलाई चाहिँ भन्ने कुराको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। म तपाईँलाई एउटा सानो कथा भन्न चाहन्छु है त। त्यो कथा चाहिँ के हो भन्दा चाहिँ उहिले एकपल्ट एउटा बोजू थियो अरे, बोजू छुच्ची थियो अरे, छुच्ची। अनि एक दिन एउटा भिखारी माग्दै आउँदाखेरि चाहिँ घरमा एउटा कुहिएको प्याज थियो अरे। यो प्याज के गर्नु बित्थामा, यो भिखारीलाई दिन्छु भनेर त्यो भिखारीको हातमा दिई पठाएछ। अन्त बोजूको उमेर पुगेपछि बोजू मर्यो अरे। यो चाहिँ दन्त्या कथा मात्रै है, उदाहरणको लागि मैले तपाईँलाई भनेको। अनि स्वर्गमा माथि गएपछि है, स्वर्गीय दूतको अगाडि गएर त कसरी आएको स्वर्गमा, तैँले संसारमा हुँदाखेरि के चाहिँ राम्रो काम गरेको थिइस् र त स्वर्गमा आएको? यसो सोच्यो अरे, ए मैले त एउटा प्याज दिएको थियो एउटा भिखारीलाई। अन्त उसले मैले प्याज दिएको थियो एउटा भिखारीलाई, ल त्यसो भए त यो प्याजलाई, यो कुहिएको प्याजलाई नै समातेर त स्वर्ग जा भनेर भनेछ अरे क्या। अनि त्यो बोजूले त्यो दुईटा हातले त्यो प्याजलाई समातेछ अरे। अनि बोजू चाहिँ सिधै स्वर्ग जाँदै थियो अरे। बोजू स्वर्ग जाँदै गरेको चाहिँ त्यहाँको आफन्त मान्छेहरूले देख्यो अरे।
उठ्दै जाँदाखेरि त एउटाले आएर सबै खुट्टामा समात्यो अरे बोजूको हो, अनि बोजू माथि जाँदैछ, अर्कोले पनि आएर अर्कोको खुट्टा समात्यो। गर्दा गर्दै गर्दा गर्दै गाउँभरिको मान्छेहरू चाहिँ बोजूको खुट्टा समातेर स्वर्ग जाँदै थियो अरे क्या। स्वर्ग जाँदा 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 माथि जाँदा जाँदा आकाश माथि पुगेपछि बोजूले यसो तल हेरिपठाएको त गाउँको सबै मान्छेहरू उसको खुट्टामा झुन्डेर आउँदैछ माथि स्वर्ग। काम गर्ने म, यिनीहरू स्वर्ग जाने भने उसले प्याचै छोड्दैछ अरे, प्याचै छोड्दैछ अरे। अनि गार्लाम गुर्लुम तलै लडेर आएछ अरे। मैले यहाँबाट के चाहिँ तपाईँलाई भन्नु चाहेको भने चाहिँ आज हाम्रो जीवनमा सक्सेस आउँदाखेरि हामी के गर्नु पर्यो? त्यसलाई ह्यान्डल गर्नु पनि जान्नु पर्यो, त्यसलाई चलाउनु पनि जान्नु पर्यो। साँचो सफलता चाहिँ परमेश्वरबाट आएको कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरप्रति धन्यवादी बन्नुपर्छ। यदि हामीले चाहिँ मेरो कामको कारणले गर्दाखेरि, मेरो मेहनतले, मैले पढेकोले, म बुद्धिमानी भएकोले, मैले गरेको मेहनतले चाहिँ म सफल भएको भनेर हामी सोच्छौँ भनेदेखि चाहिँ त्यसले हामीले के बनाउँछ थाहा छ तपाईँलाई? घमण्डी बनाउँछ। मैले गरेको मेहनत, मैले गरेको काम, मैले गरेको भनेर हामी सोच्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के चाहिँ यो गर्न चाहन्छु भने चाहिँ जब तपाईँ माथि शिखरमा पुग्नुहुन्छ नि, बेला बेला तल पनि हेर्नु जान्नुहोस्, सिक्नुहोस्। तल आफू कहाँबाट उठेको, आफू कहाँबाट आएको, त्यो कुरालाई पनि तपाईँले नबिर्सिनुहोस्। बुझ्नुभयो? तपाईँको साथीहरू भुटानमा होला, कतिजना नेपालमा होला, कतिजना इन्डियामा होला, कतिले तपाईँलाई हेपेको होला ती दिनहरूमा, उहिले उहिले नै उनीहरूले म्यासेज गर्यो भनेदेखि यसो रेस्पोन्ड गर्नुहोस्, हाई कस्तो हुनुहुन्छ, पैसै पठाउनु भन्ने छैन है, रेस्पोन्ड गर्नुहोस्, बेला बेला कल गर्नुहोस्। त्यसले हामीले के देखाउँछ भने चाहिँ हामी सफल पाएर माथि पुगे पनि हामीले हाम्रो बिगिनिङलाई, हाम्रो सुरुवातलाई हामीले बिर्सेका छैनौँ भनेर हामीले सोच्नुपर्छ। परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ, तर सफलतालाई वर्सिप नगर्नुहोस्, त्यसको पूजा गर्नु नथाल्नुहोस्, तर परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस्, परमेश्वरकोलाई पुज्नुहोस्, अनि सफलता चाहिँ तपाईँको जीवनमा त्यसै नै आउनु थाल्छ। शिखरमा पुगेर सफलतालाई नै पुज्न नथाल्नुहोस्। अब त्यो भन्दै गर्दाखेरि म तपाईँलाई एक दुई कुरा अलिकति जनाउन चाहन्छु। हामी कहिलेकाहीँ सफलतामा पुग्ने बेलामा चाहिँ हामी परमेश्वरको भन्दा पनि हामीले सफलताको बेसी चर्चा गर्छौँ। हामी यस्तो भयौँ, हामी यस्तो गऱ्यौँ, हामी यस्तो त्यस्तो त्यस्तो। अनि यदि तपाईँ प्रचारक हुनुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, यो भनेदेखि चाहिँ तपाईँले जहिले पनि तपाईँको सफलताको मात्रै विषयमा प्रचार नगर्नुहोस् है। गवाई भन्यो, घुमाई फिराई फेरि त्यही कुरामा है, वचन प्रचार गर्यो, घुमाई फिराई त्यही कुरामा तपाईँले नल्याउनुहोस्, तर सफलतालाई नपुज्नुहोस्, परमेश्वरलाई पुजिबस्नुहोस्। त्यो कुरा चाहिँ तपाईँले जहिले पनि याद गर्नुहोस्। मैले जीवनमा के चाहिँ अनुभव गरेको छु भने चाहिँ हामीले जो कुराले सोच्छौँ नि सफलता ल्याउनुको निम्ति यो पाराले पो हुन्छ होला भनेर, अनि हामी त्यो पाराले गरिपठाउँदाखेरि हुँदैन। तर हामी परमेश्वरमाथि भरोसा गऱ्यौँ भने हामीले नसोचेको ठाउँबाट, नसम्झेको ठाउँबाट, कहिले पनि यादै नगरेको कुराहरूबाट परमेश्वरले हाम्रो जीवनमा सफलताहरू ल्याउन सक्नुहुन्छ। तपाईँले सोच्दै नसोचेको स्रोतहरूबाट तपाईँको जीवनमा सफलता ल्याउन सक्नुहुन्छ। म विशेष गरिकन I want to advise the teenagers. You may have plans. You may be thinking I'm going to do this and that. But always trust in God that He is the one who is going to bring a success in your life. मलाई अझै पनि थाहा छ, जब मेरो भविष्य चाहिँ अन्धकार थियो, मेरो न घर थियो, न त बस्ने ठाउँ थियो, न त कहीँ थियो, म घुमन्ते भएर हिँडिरहन्थेँ 17-18 वर्षको उमेरमा। घरबाट पनि भागेर हिँडेको, बाइबल स्कुल जान्छु भनेर, घरमा जाउँ भने विश्वासी कोही पनि छैन। अनि आज यो घरमा, भोलि कुन घरमा, पर्सि कुन घरमा, त्यसरी जिएर हिँडिरहन्थेँ। अनि मैले यसरी प्रार्थना गर्थेँ, प्रभु मेरो भविष्य अहिले राम्रो छैन, तर मेरो भविष्य उज्यालो गराउने चाहिँ तपाईँ हुनुहुन्छ भनेर। यतिसम्म भएको कि एकपल्ट चिन्चुला भन्ने टी गार्डनबाट मलाई बस स्ट्यान्डसम्म चाहिँ साइकलमा ल्याइदियो एकजना दाइले। अनि म चाहिँ साइकल त्यो अगाडिपट्टि हुन्छ नि रडमा बसेर आएको थिएँ। बाटोमा आउँदा आउँदा त खुट्टा निदाएर चप्पल झारी पठाएछु कता। बस स्ट्यान्डमा पुगेर आएर यसो हेर्छु खुट्टामा चप्पल छैन। के गरौँ गरौँ अब अप्ठ्यारो, अब खाली खुट्टा जाउँ पनि लाज लाग्ने, अब फेरि के गर्नु भने अनि फेरि फर्केर गएर चप्पल हेर्दै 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 गएको, धन्न भेटायो। त्यहाँदेखि फेरि चप्पल लाएर गएँ। त्यस्तो परिस्थितिमा थियो। र मैले प्रभुलाई प्रार्थना गर्थेँ, प्रभु मेरो भविष्य उज्यालो बनाउने चाहिँ तपाईँ हो, मेरो भविष्य म तपाईँको हातमा राख्छु। आज ती दिनहरूलाई फर्केर हेर्दाखेरि मलाई अचम्मै लाग्छ, कहाँबाटको मान्छे कहाँबाट कहाँ आइपुग्यो। आज यो ठाउँमा जुन ठाउँमा परमेश्वरले ल्याउनु भयो यो सक्सेस हो, तर त्योभन्दा पनि सबैभन्दा ठुलो सक्सेस चाहिँ मैले येशू ख्रीष्टलाई चिनेको छु, जानेको छु। आज वचन यहाँ राख्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, के तपाईँले त्यो प्राथमिक सक्सेसलाई, सफलतालाई आफ्नो जीवनमा पाउनु भएको छ? तपाईँको निम्ति यो प्रश्न छ। सायद तपाईँ चर्चमा धेरै समयदेखि आइराखेको होला, बट स्टिल तपाईँले यो कुरालाई आफैले आफैलाई सोध्नुहोस्। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ।